समाजमा विभिन्न व्यक्तित्वहरू छन् जसले समाजको उत्थान र परिवर्तनका लागि आफ्नो क्षेत्रबाट केही न केही प्रयास गरिरहेका छन्, योगदान पुर्याइ नै रहेका छन्। ती पात्रलाई हामी सबैले चिन्न सके उनीहरूको कार्यक्षमता र जीवनको अवगत त हामीलाई हुन्छ नै, साथै केही रचनात्मक कार्य गर्न प्रेरणा समेत प्राप्त गर्न सकिन्छ। त्यस्ता व्यक्तिहरूप्रति समर्पित कार्यक्रम रूपान्तरणमा हामीले विभिन्न क्षेत्रमा योगदान पुर्याइरहेका व्यक्तिलाई प्रस्तुत गर्दै आएका छौँ। सामाजिक र वैयक्तिक रूपान्तरणका पात्रलाई प्रस्तुत गर्ने क्रममा आजको श्रृङ्खलामा प्रस्तुत गर्छौँ नेपाली साहित्यमा निरन्तर कलम चलाएर गीत कविताहरू सिर्जना गर्दै साहित्य जगतलाई समृद्ध बनाइरहेका गीतकार तथा साहित्यकार कालीप्रसाद रिजाल।
ल तपाईँ नै भन्नुहोस्, के म देशभरि दङदङ्ती गनाएको छु कि राजनीतिलाई मैले कमाउने भाँडो बनाएको छु? मैले अकुत सम्पत्ति लुकाएर राखेको छु कि राष्ट्रको ढुकुती रित्याएर भुँडी फटुन्जेल जाकेको छु? संसदको हाटमा भेडा बाख्रा भएर मैले आफ्नो दर बसाएँ कि पजेजो संस्कृति भित्राएर जग हँसाएँ? हो भने स्वागै चलेर आउँछ। नेता शब्दले त मेरो कन्सिरी तताउँछ। निर्लज्ज भएर मैले देशलाई ढाँटे कि विदेशी प्रभुको खुट्टा चाटे?
कवितामा आक्रोश व्यक्त छ, मानव मनको अन्तरकुन्तरबाट कहीँ कतै गुम्सिएर स्थिर रहेको वस्तु अनौठाको तीव्र वेगबाटै प्रस्फुटन हुँदैछ। भयो अब कल्पनाको आकाशमा उडान नभरौँ, वास्तविकताको चङ्गुलमा फसेको छ सम्पूर्ण जीवन। त्यसैले त केही गम्भीर भएर केही भावुक बनेर राष्ट्रियता, यथार्थता, मानव दायित्व र संवेदना समेटिने साहित्य सिर्जनामै समर्पण छ यो जीवन। आफ्ना सृजनाबाटै सन्देश प्रवाह गर्दैछन् साहित्यकार कालीप्रसाद रिजाल।
आँखा छोपी नरो भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। आँखा छोपी
गम्भीर गीत लेख्छन् काली, साहित्यमै जीवन देख्छन् काली। व्यर्थैका गीतको के अर्थ यहाँ, सरल तर शक्तिशाली भाव समेट्छन् काली।
राखी।
कालीप्रसाद रिजालले समाजमा देखेका भोगेका अन्याय अत्याचारका विरुद्ध गीत लेखेका छन्, शोषण गर्ने व्यवस्थाप्रति तीखो व्यङ्ग्य प्रहार गरेका छन् आफ्ना सृजनामा। गद्यमा रचित उनका कविताले व्यथितिमाथि औँला ठड्याएका छन्, गलतलाई गलत र सहीलाई सही रूपमै देखाएर सावधान गराएका छन्।
जस्ता विचार उनले साहित्यमा व्यक्त गर्छन्, आफू स्वयं पनि बाँचेको जीवन त्योभन्दा कति फरक छैन। उनको जीवनका अनुभूतिलाई सृजनामा अभिव्यक्त गरेका छन्। कालीप्रसाद रिजालको अधिकांश बाल्यकाल धरानमा बित्यो। मध्यमवर्गीय एउटा सामान्य परिवारमा जन्मिएका उनी आफू बसोबास गरिरहेको स्थानभन्दा विद्यालय निकै टाढा भएकाले सानैमा अध्ययनका निम्ति परिवारबाट टाढा रहनु पर्यो। अभिभावकबाट टाढा रहँदा उनमा एक्लोपनाले छोयो, एक्लैमा बस्न बानी पर्यो। केही न केही सोचिरहने, गम्भीरतापूर्वक लिने धेरै कुराहरू अनि जिम्मेवारीलाई पनि समयमै सम्पन्न गर्ने। बिदामा घर फर्किँदा आमाबाट उनले त्यस समयका चर्चित साहित्यकारका कृति श्रवण गर्ने अवसर पाउँथे। यसरी बितेको बाल्यकालले पछिसम्म पनि प्रभाव पार्यो उनको जीवनमा। विलासिताको जीवन होइन, दायित्वबोध भएको, हल्का रमाइलोमा होइन, जीवनको गहिराईमा डुबे जस्तो एउटा साधारण तर वजनदार सृजनामा समाहित भएको साहित्यकारको रूपमा उदयमान भएको हो उनको जीवन।
5-6 वर्षको उमेरमा मैले आमाको मुखबाट मुनामदन सुन्न पाएँ मैले, होइन, लेखनाथका कविताहरू सुन्न पाएँ मैले, बालकृष्णको कविताहरू सुन्न पाएँ मैले, भक्त ध्रुव उहाँले सुनाउनु भयो। अब अहिले पनि मलाई त्यो कविताले यति छोएको छ कि अब भन्ने भएन है। मुनामदन सुनाउँदाखेरि म रुन्थेँ, होइन, अनि सपनामा पनि म कहाँ कहाँ मतलब भोटमा कता पुगिराखेका हुन्थेँ। त्यस्तै बालकृष्णको त्यो भक्त ध्रुवको कथा सुनाउँदा मलाई असाध्यै मलाई मतलब दुःख लाग्थ्यो, मलाई पीडा हुन्थ्यो है, म रुन्थेँ। कान्छी आमाले त्यो ध्रुवलाई बाउको काठ उत्तानपाद बाउको काखमा बसेको देखेर निक्ली त तैँले यहाँ बस्ने होइन भनेर आफ्नो छोरीलाई राखिन्, उसलाई निकालिदिन्। अनि भक्त ध्रुवले आफ्नो आमासित गएर मलाई त बाउको काखमा बस्न पनि दिनु भएन, सानी आमाले यसरी निकालिदिनु भयो, यस्तो गर्नुभयो भनेर रोए भक्त ध्रुव है। अनि आमाले सम्झाइन्, हेर यस्तै हो दुनियाँमा केही गर्नु हुँदैन, त्यो ठिक छ नि, तिमी चाहिँ आफ्नो उसमा गर, ठिकै छ भनेर भनिन्। अनि यो सब गर्ने को हो, यो सब गर्ने कसैलाई दुःखै दुःख, कसैलाई यो गर्ने को हो भने हेर नारायणले हो, नारायणले सबै ठिक गर्नुहुन्छ, नारायणले गरेको हो। अब म नारायणलाई खोज्न जान्छु, नारायण कहाँ छ भने ऊ त पहाडमा जङ्गलमा कता कता हुन्छ, म जङ्गल जान्छु, नारायणलाई खोज्न जान्छु, म त्यो नारायणसित म कुरा गर्छु, भक्त ध्रुवले भने। अनि आमा त डराइन्, आमाले डराएर यो के गर्न थाल्यो यसले त भनेर पछि अनि उसले कवितामै भनेको, मलाई त्यो आमाले भनेको अहिले पनि मलाई सम्झना छ। अब सुत्ता तिमीलाई म भित्तातिर राख्दछु, बस्दा यो काखमा राखी हरिनाम सुनाउँछु, बेला बसन्तको पर्ख जिन्दगीको हठी बनी, सहु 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 बाबु सहनै नसके पनि है। अब यो कुले मलाई सुनायो भने म पनि अब जङ्गल जान्छु भन्ने त्यस्तो त्यस्तो आयो। यी सब मैले भन्नु कारण के भने यी सब कुराले मलाई छोयो र मलाई त त्यो सानो बालक अवस्थामै आमाले एउटा कुनै संवेदना उत्पन्न गराइदिनु भयो मेरो मनभित्र।
आफ्ना कविता र गीतको सृजनाबाटै सानै उमेरमा आफ्नो समाजमा चर्चा बटुल्न सफल भएका उनी एसएलसीको पढाइ धरानमै पुरा गरी उच्च शिक्षाका लागि काठमाडौँ प्रस्थान गरे। यो त्यति बेला थियो जुन बेला दक्षिणको तराई भेगका मानिसहरू काठमाडौँभन्दा छिमेकी देश भारतको बनारस जानेको लर्को हुन्थ्यो र नजिक पनि त्यही नै थियो। तर उनले त आमाबाट नेपाली साहित्यकारहरूका सृजनाहरू जो सुनेका थिए, रमाएका थिए, त्यसैमा साहित्यले नै उनलाई यति मोहनी लायो कि उनले सुनेका साहित्यका स्रष्टाहरूलाई भेट्ने औधी इच्छा जागेको थियो र एकाएक होमिए काठमाडौँको यात्रामा।
आमाले मलाई जुन सुनाउनु भयो त्यो कविहरू मलाई हेर्ने असाध्यै इच्छा थियो। हेर्नुहोस् है, तिनीहरू कस्तो होला, लेखनाथ भन्ने व्यक्ति कस्तो, यति राम्रो लेख्ने, भक्तरूप जस्तो लेख्ने, बालकृष्ण सम कस्तो होला, देवकोटा कस्तो होला, मुदा मदन लेख्ने हो, एकचोटि दर्शन गर्न पाए, तिनीहरूसँग कुरा गर्न पाए कस्तो हुन्थ्यो, कति कुरा सिक्न सकिन्थ्यो भन्ने मलाई मनमा लाग्यो। कति मलाई सम्झाए, हेर काठमाडौँमा जान कठिन छ, हुन पनि कठिन थियो, इन्डियाको बाटो भएर वीरगञ्ज गएर फेरि अम्लेखगञ्जको रेल चलेर कता दुनियाँभरको थियो। जबकि अब इन्डिया जान त जोगमानी जाने बित्तिकै त सबै खुलिहाल्थ्यो, जहाँ पनि जान सकिन्थ्यो। फेरि अब हजुरबुवा उहाँ हुनुहुन्थ्यो होइन, सबैले सम्झाए तर मानिनँ, असाध्यै जिद्दी गरेँ मैले। यति गहिरो छाप परेछ मलाई उहाँहरूको कि नै म काठमाडौँ जान्छु, नै काठमाडौँ जान्छु। आखिर केही नलाएपछि मलाई काठमाडौँ, हुन त काका यहाँ जागिरै हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो एकजना काका, तर अब भर्सक उता गएर भने मैले आएँ, यहाँ आएँ। यहाँ आएपछि अब मेरो कति उत्सुकता रहेछ तपाईँ थाहा पाउनुहुन्छ, विचार गर्न सक्नुहुन्छ कि काठमाडौँ आएर भोलिपल्ट उठ्ने बित्तिकै चिया सिया खाएर म बाहिर निस्किएर कविहरूको ठेगाना सोध्न थालेँ। अनि सबैले भनिदियो होइन, अरू अरूको त टाढा छ, बालकृष्ण समको चाहिँ हामी नक्सालमा बसेका थियौँ, नक्साल चारढुङ्गे। अनि अब यहाँबाट नजिक त त्यही अब बालकृष्ण समको छ, उहाँ ज्ञानेश्वरमा बस्नुहुन्छ, त्यो भनिदिए। मेरो पालो भोलिपल्ट अब कसैलाई नभनिकन साइकल लिएर पुगेँ, सोध्दै हेर्नुहोस् है। अब पुग्न त पुगेँ, अनि त्यहाँ त अब त्यहाँ त सानो त कलात्मक एउटा ऊ रहेछ, एक किसिमको खोपा जस्तो है। अनि त्यसबाट महिलाले सोधिन् को आउनुभएको यसो यसो भनेपछि, अनि यस्तो यस्तो म विराटनगरबाट आएको, हेर्न म भेट्न चाहन्छु यता भनेपछि धेरै मेरो केरकार गरेपछि मलाई ल अब सम्झियोला भनियो होला एउटा केटो आएछ यस्तो भनेर, अनि ल भोलि तपाईँ 9 बजे आउनुहोस् भनेर भने। अब खुसीले यति यति भयो कि त्यो मैले त बाटै बिर्सेँ।
अहो, मैले लेखेको गीत त के गीत, कविता त यस्तो पो हुँदो रहेछ त। यो भान उनलाई त्यति बेला भयो जब उनले काठमाडौँ प्रवेश गरी त्यस बेलाका विशिष्ट साहित्यकार उपस्थित हुने भेला गोष्ठीहरूमा उनी पनि सहभागी भए। वास्तवमा कविता नै साहित्यको सशक्त रूप पो रहेछ भन्ने उनले जब महसुस गरे, त्यसपछि गीति लेखनको यात्रालाई थाती राखेर कविताका हरफहरू निरन्तर कोर्न थाले आफ्ना डायरीहरूमा र काठमाडौँबाट प्रकाशित विभिन्न पत्र पत्रिकाहरूले राम्रैसँग समेटे उनका कविताहरू। काठमाडौँमा आयोजना हुने विभिन्न कविता प्रतियोगितामा उनी पनि सहभागी भई पुरस्कार प्राप्त गर्न थाले र राष्ट्रिय रूपमै उनले लोकप्रिय कविको रूपमा आफ्नो छवि स्थापना गरे।
यदि म काठमाडौँमा जिद्दी गरेर नआएको भए म बनारस जान्थेँ, म गीत त गाउँथेँ अवश्य पनि, गीत पनि लेख्थेँ, त्यो पनि ठिक कुरा हो, तर कविता, नेपाली कविताको यो उचाइमा चाहिँ म पुग्न सक्दिनथेँ। किनभने त्यहाँ त अब नेपालीहरू थिए तर सीमित मात्रामा थिए र अब धेरै जसो त्यहाँनिर हुँदैन थियो। यहाँ आएपछि त्यो एउटा ऐतिहासिक मेरो जीवनको घटना हो। हेर्नुहोस्, मैले जिद्दी गरेर काठमाडौँ आउनु भनेको ठुलो कुरा हो, किनभने सामान्यत हाम्रो परिवारको के त्यहाँका मान्छे कोही पनि काठमाडौँ पढ्न आउँदैन थिए। पढ्न आउनु भनेको ठुलो कुरा हो मैले है। र मैले यहाँ आएपछि मैले अरूको कविताहरू सुनेपछि मेरो चाहिँ के भन्दा एउटा भिजन भन्नुहोस्, एउटा दृष्टि भन्नुहोस्, मेरो अलिकति फराकिलो भयो। मैले गीत गाएर यसो यसो सुनाइराखेको सम्झिन्थेँ, तर अलिक गहिरा कुराहरू भन्ने, अलिकति एउटा मनका भावनाहरू त्यसरी गर्ने र त्यो उतार चढाव किसिमको त्यो गर्ने त्यो चिज हुँदो रहेछ कविता भनेको। त्यस्तो रहेछ। एउटा लयमा चट्टसित गएर सुनाएर उठान गरेर बैठान गर्ने कुरा एउटा हो, तर एउटा विषयलाई लिएर त्यसको एउटा अद्योपान्त गर्ने र त्यो एक किसिमले भन्नुहोस् एउटा आरोह अवरोह, एउटा आवेश, एउटा साहित्यिक आवेगमा आएर त्यो लेख्ने, अब त्यो चिज चाहिँ मैले यहाँ आएर सिकेँ। त्यसो हुनाले म भाग्यमानी हुँ। हेर्नुहोस् है,
नेपाली साहित्याकाशका चम्किला नक्षत्रहरूको सङ्गत प्राप्त गरेका छन् कालीप्रसाद रिजालले। अरूबाट सिक्दै आफ्ना सृजनाहरू अझ प्रभावकारी बनाउनु उनको इच्छा हुन्थ्यो र त निखार्दै गए आफ्नो सृजनशील व्यक्तित्व।
बालकृष्ण मलाई असाध्यै मन पराउनुहुन्थ्यो। हेर्नुहोस्, मेरो एउटा दोस्रो कविता सङ्ग्रह छ रिजालका कविता, त्यो केही कविता, त्यसमा उहाँले भूमिका नै लेखिदिनु भयो। मलाई असाध्यै नै मन पराउनुहुन्थ्यो बालकृष्ण सम गद्य कविता लेख्ने त्यो थियो। अनि देवकोटाजी पनि मन पराउनुहुन्थ्यो। तर दुर्भाग्यवश म यहाँ त्यस बेला 13-14 सालमा आउँदाखेरि, 13 सालमा आउँदाखेरि उ गरेपछि उहाँ अलिकति उहाँको स्वास्थ्य अलिक बिग्रिसकेको थियो। अनि मलाई मेरो दाई चिरञ्जीवी दाईले मलाई लिएर जानुभयो उहाँलाई। अब त्यस बेला उहाँको घरमा, अरू बेला त मैले अब उहाँको कविताहरू सुनेको थिएँ, तर घरमा गएर कविता सुनाएको चाहिँ त्यसै बेला हो। अनि त्यस बेला कविता घरमा सुनाउँदाखेरि भर्खर आएको बेलाको कुरा हो त्यो। घरमा कविता सुनाउँदाखेरि त उहाँलाई तल त्यो भर्याङ मुनिको कोठामा सुताइएको थियो र उहाँ तरल पदार्थ मात्रै खानुहुन्थ्यो। उहाँलाई त्यो पेटको क्यान्सरले धेरै उ गरिसकेको थियो है। भर्खर दिल्लीबाट आउनुभएको थियो, तरल पदार्थ मात्रै खानुहुन्थ्यो। हाम्रै अगाडि उहाँले टाइम भयो भनेपछि अनि अन्डा त्यो तरल अलिकति हाफ बोइल एक खानुभयो, अलिकति दुध खानुभयो, चम्चाले त्यसो गर्नुभयो। त्यस्तो हालतमा उहाँ पुग्नु भएको थियो। बोल्न पनि धेरै कम थियो, चक्कस थियो, त्यस्तो अवस्था थियो। मैले अभ्यास कापी लिएर गएको थिएँ। अनि दाइले भनेपछि एक दुईवटा सुना न कविज्यूलाई, कविज्यू भाइले यसरी आएको छ, यस्तो छ भनेपछि सुनाउन भन्यो। अनि मैले दुईटा तिनवटा अभ्यास कापीका दुईटा तिनवटा गीतहरू गीत कविता सुनाएपछि म रोकिएँ। अब उहाँलाई फेरि सकस होला, ऊ होला है, त्यस्तो होला भनेर अब यस्तो देखिरहेको छु उहाँको अवस्था सबै एकदम भएर त्यो हात छाला जस्तो मात्रै छ होइन, त्यस्तो अवस्था छ। अनि रोकिएपछि उहाँले फेरि हात यसो भन्नुभयो। यसो भनेपछि अनि फेरि सुनाउनु भने हो भने अभ्यास कापी भएको सबै मैले सुनाएँ। अनि सुनाएपछि उहाँले मलाई बोलाउनु भयो, नजिक बोलाउनु भयो, छेउमा राख्नुभयो। त अब नजिक अब कसरी के गर्ने भने मलाई अलिकति धक पनि थियो, त्यो आउनुभयो र थरथराइरहेको हात मेरो राखेर टाउकामा राखिदिनु भयो उहाँले है। त्यो क्षण म कहिले बिर्सन सक्दिनँ।
जब काठमाडौँ प्रवेश गरी आफ्नो साहित्यिक यात्रा अघि बढाए कालीप्रसाद रिजालले, उनको नाम त राष्ट्रिय स्तरमै चर्चामा पुगिसकेको थियो, तर सबैलाई जानकार नभएको विषय हुन सक्छ कि साहित्यमा समाहित कालीप्रसाद रिजाल सरकारी सेवामा समेत संलग्न थिए। जब आफ्नो घरजम गरी बसे, उनलाई आफ्नो परिवार र जीविकोपार्जन गर्न साहित्य लेखनीबाटै सम्भव थिएन। त्यसैले उनले सरकारी सेवामा समेत प्रवेश गरे। अर्थशास्त्रमा एमए र कानुनमा बीएल गरेका कालीप्रसाद रिजाल 2020 सालदेखि 2022 सालसम्म धनकुटा डिग्री कलेजको प्राचार्य बनी अर्थशास्त्रको प्राध्यापन गराए। 2022 सालमा भूमि सुधार अधिकारीको रूपमा सरकारी सेवामा प्रवेश गरी भूमि सुधार विभाग र सूचना विभागको निर्देशक बने। 2039 सालमा लोकसेवा आयोगको खुला प्रतियोगितामा प्रथम भई सचिवमा नियुक्त भए। 2042 सालमा तत्कालीन सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदको सदस्य सचिव हुँदै 2045 सालमा अतिरिक्त सचिव बने उनी। तत्पश्चात 2046 सालमा सञ्चार मन्त्रालयको कायम मुकायम सचिवसम्म बनेर 2048 सालमा अवकाश प्राप्त गरे। साहित्यको माध्यमबाट देशलाई उपहार त दिएकै थिए, साथै सरकारी सेवामा पनि संलग्न रही उनले निस्वार्थ भावले राष्ट्र सेवा पनि गरे। सरकारी सेवामा रहँदा दुईटा जीवन बाँचे कालीप्रसाद रिजालले। तत्कालीन व्यवस्थामा संलग्न व्यक्तिहरूले देखाउने शोषण भ्रष्टाचारको प्रवृत्ति देखेर उनी आजित थिए, विरोध गर्थे। मन नपरेर उनले कैयन पटक राजीनामा समेत थमाए, तर पुनः बोलाइए। त्यसपछि चित्त नबुझेको कुरा व्यक्त गर्ने उनले कविताको माध्यम अपनाए र व्यवस्था र कुप्रवृत्तिप्रति कविताका शब्दबाटै व्यङ्ग्य प्रहार गर्थे।
फोहोर मैलाको डङ्गुरमा लट्ठीले उदिने उदिने दुर्गन्धको प्राचीन नगरमा वृहत उत्खनन गरिरहेका दुब्ला मैला धसिङ्गरे केटाहरूलाई मैले नाक छोपेर सोधेँ, ए भाइ तिमीहरूले के खोजिरहेको लगातार? ए भाइ तिमीहरूले के खोजिरहेको लगातार? आज बाल दिवसको दिन धुइँ धुइँ यस प्रकार। ए भाइ तिमीहरूले के खोजिरहेको लगातार? आज बाल दिवसको दिन धुइँ धुइँ यस प्रकार। निकै बेरको मौनतापछि, निकै बेरको मौनतापछि आँखाको नाल मतिर तेर्साएर, आँखाको नाल मतिर तेर्साएर एउटाले जवाफ दियो, मानव अधिकार।
साहित्यिक जीवन र सरकारी सेवाको जीवनबीच टकराव भने भइरहन्थ्यो।
मैले जहिले पनि जागिरे हुँदाखेरि दुईटा व्यक्तित्व मैले बाँचेँ, एउटा कर्मचारीको व्यक्तित्व, लायरको काम हस् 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 भन्ने फाइल बोक्ने, अर्को एउटा साहित्यिक व्यक्तित्व जसले कि मलाई जहिले पनि चिथोरिरहन्थ्यो, मलाई उत्तेजित गराइरहन्थ्यो, म आवेशमा आउँथेँ। अब भन्नुहोस् न, अब मैले जन्म सङ्ग्रहपछि गाई जात्राको अवसरमा एकाडेमीले गाई जात्रा समारोह गर्थ्यो, त्यसबेला मैले अब व्यङ्ग्य कविता सुनाइदिएँ। अब विभागीय प्रमुख भएको मान्छेले व्यङ्ग्य कविता सुनाएको त्यो एउटा म नै होला पहिलो मान्छे र अन्तिम मान्छे पनि मै होला। तर त्यो किनभने एउटा प्रशासनिक दृष्टिकोणले सोच्ने हो भने मलाई नै सोध्यो भने पनि त्यो गर्ने काम होइन। त्यो जुन व्यवस्थामा काम गरिरहेको छ जस्तो छ त्यसमा भएका कुरीति, विकृति, विसङ्गति, त्यसबेला भएका भ्रष्टाचार, काण्ड सबको त्यो गरेर व्यङ्ग्य कविता, त्यो पनि राजा, मन्त्री, प्रधानमन्त्री सब भएको ठाउँमा गएर एकाडेमीमा सुनाइदिने त्यो कुनै होइन। तर म कर्मचारी मात्रै थिइनँ। कर्मचारीको दृष्टिकोणले सोच्ने हो भने त्यो गर्नु नहुने काम गरे हो मैले। म मान्छु कर्मचारीको एउटा हुन्छ कि त राजीनामा गएर सडकमा जान सक्नुपर्छ अनि कविता सुनाउनुपर्छ, होइन भने घुम्ने बेचमा बस्ने, तल बुझ्ने, अनि त्यहाँबाट यस गरेर छाटेर त्यो गर्ने है। त्यसपछि मलाई पुर्जी काटियो होइन, खोसवा पुर्जी काटियो, राजीनामा दिएँ, त्यो सब चिज भयो, त्यो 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 किसिमले गयो। त्यसो हुनाले म त यही नै भयो, मैले टकराव भइरह्यो, एउटा दुईटा व्यक्तित्वमाथि टकराव भइरह्यो।
टकराव भइरहन्थ्यो दुईटा व्यक्तित्व।
तर के भने मैले आफूलाई बचाएर राखेँ। मैले त्यो टकरावको पनि एउटा कुरा भयो भने म जागिर खाए पनि पूर्ण रूपले निजामती हुन सकिनँ, हो मैले पूर्ण रूपले साहित्यिक पनि हुन सकिनँ, मन परेको कुराहरू आफूले कुरेको स्वतन्त्रपूर्वक लेख्न पनि सकिनँ। मैले धेरै कुरा आफूले खुम्चिनु पर्यो, धेरै आफूलाई कन्ट्रोल गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, त्यो ठिक हो। तर एउटा के कुरो भनेदेखि मैले आफूलाई चाहिँ बचाइराखेँ। आफ्नो भित्रको जुन एउटा चेतना हो, साहित्यिक चेतना, त्यसलाई मैले मर्न दिइनँ। अनि कहिले कहिले त्यो विस्फोट हुन्थ्यो होइन, अनि त्यो मैले लेख्थेँ।
गीत रचना करिब छोडी नै सकेका कालीप्रसादलाई सरकारी सेवामा रहँदा एकपटक नारायण गोपाल उनी कहाँ आए। राम्रो गीतकारको अभाव झल्कि नै रहेको त्यो समयमा नारायण गोपालले कालीप्रसादसँग गीत मागे, तर यो त अनौठा थियो कि कालीप्रसादले गीत लेख्न छोडेको निकै समय भइसकेको थियो। अह, सृजना शक्ति त कहाँ पो मर्छ र, उनी त एकाएक जुर्मुराए, मन मस्तिष्कबाटै विस्फोटन भयो मार्मिक सृजना र बन्यो कालजयी। आँखा छोपी नरौ भनी भन्नु पर्याछ, झर्यो जिन्दगी फुट्यो जिन्दगी, केही मिठा बात गर, निष्ठुरीले छाडेर गइहाली, बिहानै उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् जस्ता उनका स्वर्णिम गीतबाटै सिंचित छ नेपाली सङ्गीत। उनका दर्जनौं साहित्यिक कृतिहरू प्रकाशित छन् भने 200 भन्दा बढी गीत रचिएका छन्, जसको सम्मानमा उनलाई एकाडेमिक पदक, छिन्नलता पुरस्कार, मधुपर्क सम्मान, गोर्खा दक्षिण बाहु लगायत थुप्रै पुरस्कार प्रदान गरिएको छ।
कविता सोची सोची गरी गरी कथेर लेख्ने कुरा होइन, कविता त भित्रबाट पो आउँदो रहेछ, भित्रबाट आवेश आउँदो रहेछ, आगो जस्तो हुँदो रहेछ, ज्वालामुखी फुट्दो रहेछ, आँधी आउँदो रहेछ। कविता त त्यस्तो पो हुँदो रहेछ, कुरो त त्यो पो रहेछ। म त्यतातिर गएँ हेर्नुहोस् है। त्यसो हुनाले तपाईँले अहिले पनि मेरो कविताहरू सुन्नुभयो भने तपाईँले त्यही देख्नुहुन्छ, सिम्पल, एउटा सिम्पल हुन्छन्। अर्को कुरो के भनेदेखि म त अलिकति आवेगमा आए जस्तो गरेर लेख्छु म, त्यो त्यसमा एउटा रिदम हुन्छ। त्यसरी
कालीप्रसाद रिजालले केवल मन्थेर कथेर रचना गरेनन्, उनलाई त समाज सुदृढ बनाउनु थियो र विसङ्गतिलाई मिल्काउनु थियो अनि रच्नु थियो अमूर्त साहित्य। त्यसैले त आज एक फरक सर्जक भएर बाँचेका छन् उनी।
मान्छेहरू भन्छन् तपाईँले यत्रो लेख्नुभयो, तपाईँ यसो गर्नुभयो भनेर भन्छन् है। त बाहिर सुन्छु म हाँस्छु, यसो यसो मुन्टो हल्लाउँछु, तर भित्र मेरो मनले चाहिँ भन्छ तैँले केही गर्न सकेका छैनस्, तैँले गर्न अझ धेरै बाँकी छ, तैँले गर्न सक्ने प्रतिभा जुन थियो तेरो त्यसको पुरा प्रयोग भएको छैन, त्यसो निस्किया छैन। म अहिले जहिले पनि आफूलाई मतलब ती ठुल्ठुला कविहरूसित दान्दछु, ती ठुल्ठुला कविहरूले लेखेकोतिर गर्छु र आफूलाई साह्रै होचो पाउँछु, म आफूलाई साह्रै बामपुड्के पाउँछु म।
मैले देवकोटा, लेखनाथ, बालकृष्ण यस्ता मूर्धन्य व्यक्तिहरू, भूपी श्रेष्ठ यस्ता मूर्धन्य व्यक्तिहरूको मैले सुन्न पाएको छु, उनीहरूको कविताहरू सुन्न पाएको छु, पढ्न पाएको छु। भारतमा पनि त्यसै गरी मैले ठुल्ठुला शायरहरू त्यस्तो सुन्न पाएको छु। त्यसले गर्दाखेरि म दाँच्छु के त भने म तिनीहरूसित दाँचेछु। अनि तिनीहरूसँग दाँचेपछि मलाई आफ्नो लघुताको मलाई आभास हुन्छ। म आफूलाई अनि त्यहाँबाट राम्रोसित देख्छु म आफूलाई, र म भित्र एउटा आक्रोश, एउटा असन्तोष जहिले पनि रहिरहन्छ। मान्छेहरू भन्छन् आज यो उमेरमा पनि तपाईँ लेख्दै हुनुहुन्छ किन भनेपछि मेरो ऊर्जा छ नि त, त्यो असन्तोष नै मेरो ऊर्जा हो। त्यो असन्तोषले नै मलाई लेख्न आउँछ। कहाँ थाक्नु त, कसरी थाक्ने त, लेख्ने कुरा लेखेकै छैन, अझै लेख्न बाँकी छ। हेरेर कस्ता कस्ता लेखेका थिए, कस्तो तैँले कस्तो कस्तो सुन्न पाइस्, कस्तो कस्तो सङ्गत गर्न पाइस्, तैँले के गरेका छस्। म जहिले पनि आफूलाई त्यो गर्छु। म फुर्किएर अरूले कसैले प्रशंसा गरिदिए भन्दैमा म त बाफ गजब गरिदिन्छु बाबा, ओहो मैले एकदमै म त अब मेरो तुलनामा त कोही छैन, म कहिले पनि भन्दिनँ। मैले जे गर्न सक्थेँ त्यसको सानो प्रतिशत पनि मैले गर्न पाइनँ, मलाई नियतिले दिएन, जागिरे भएँ, यता भयो, बच्चा बच्ची भए, सब व्यवहारिक जीवनले छोप्यो, सबै चिज भयो, गर्न पाइनँ। तर बाँचुन्जेल गर, जति सक्छस् गर भनेर मेरो आत्माले भन्छ। मेरो त्यही असन्तोष नै मेरो ऊर्जा हो। हेर्नुहोस् त्यही।
कालीप्रसाद रिजाल एक जिउँदो जाग्दो गीतकार तथा साहित्यकार हुन्। संवेदनाको उच्चतम रूप उनमा देखिन्छ भने प्रस्तुतिमा समेत गम्भीरता आभास गर्न सकिन्छ। कालीप्रसाद रिजाल जस्ता स्वनामधन्य स्रष्टाका सृजनाबाट सम्पन्न बनोस् नेपाली साहित्य जगत। साहित्यकार कालीप्रसाद रिजालभित्र एक व्यग्र प्रतीक्षा छ कि कुनै दिन उनको रचनाले पूर्णता पाओस् भन्ने। त्यसैले त उनी अहिले 78 वर्षको हुँदा पनि नथाकी निरन्तर गीत, कविता, नाटकहरू रचिरहेका छन्। उनको साहित्यिक कलम नरोकियोस्, स्वस्थ रहनु उनी। हवस् त, कार्यक्रम रूपान्तरण आजलाई यति नै। अर्को साता प्रेरणा र परिवर्तनका अर्का पात्रलाई समावेश गर्ने नै छौँ। आजका लागि म लगायत कार्यक्रम तयार पार्न साथ दिने मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।